आज म हार्दिक सम्मानका साथ सम्झन चाहन्छु। काम गर्नुहोस्, तपाईँलाई कसले के भन्छ भन्ने वास्ता गर्नु हुँदैन। हाम्रो टी सर्टमा होइन, हामीले तपाईँको लगाइराखेको टी सर्टमा लेखेको छ, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। म हुँ श्रमदाता भनौँ त एकचोटि। हो, म हुँ श्रमदाता। हो, तपाईँ हो श्रमदाता, म हुँ श्रमदाता, हामी हौँ श्रमदाता है। यहाँहरू सबैजना जे होस्, तपाईँहरूलाई देख्दाखेरि म छक्कै परेँ। किन भन्दाखेरि यत्रो घाममा यता हामी शीतलमा बस्दा पनि हाम्रो चाहिँ टाउको दुख्ला दुख्ला जस्तो भइसक्यो, तपाईँ त्यहाँ डाइरेक्ट घाममा बसिराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माथि हुन सक्दैन। त्यो विदेशीले दिएको प्रोजेक्ट नेपालको कानुनको अधीनस्थ हुनुपर्छ। यदि त्यसो भएन भने त्यो राष्ट्रवाद विरुद्ध हो, देशभक्त चाहिँ एउटा संरचना विरुद्ध हो र त्यसले राष्ट्रघात गर्यो, नेपाली आत्मा सम्मान विरुद्ध चाहिँ त्यसले प्रहार गर्यो। जुन प्रोजेक्टले बौद्धिक सम्पत्ति त्यो दान दिनेवालाकै हुने अथवा ऋण दिनेवालाकै हुने भनेर त्यहाँ व्यवस्था गरेको छ र त्यो कार्यान्वयन गर्ने सिलसिलामा अथवा नेपाली सभ्य संस्कृति र चाहिँ नेपाली जनताको चाहना विपरीत भयो र जनताले अवरोध गरे भने चाहिँ अमेरिकी कानुन आकर्षित हुन्छ अरे। योभन्दा नलायकै कुरो त्यो हुन्छ। अनि पुरानाहरूले त्यसैमा ताली पिटे अनि उनको गालामा त्यही एमसिसी दिने मालिकले हिजो अस्ति हाम्रै भाइ बहिनी प्रयोग गरेर गालामा पिट्यो। हामी दोहोरो खेदाइमा छौँ। नेपाली जनताले यो कुरा बुझ्न पर्छ। माथिबाट पनि हिर्काउने, तलबाट पनि हिर्क्याउने, नेपाली भाषा सभ्यता।